Hello hello guys, welcome back to my YouTube channel. आमामा टोपी नलगाउ न यार, कालो देखियो अहिले ठिक छ। ल
Hello hello guys, welcome to my vlog channel.
सन्चै हुनुहुन्छ? यो सन्चै हुनुहुन्छ होला है। आज हामी ओ my God, आज धेरै पछाडि हामी दिपक कता गयो, दिपक भाइ र मेरो चाहिँ सँगै छुट्टी परिरहेको थियो होइन।
गर्मीको मौसममा यो
लुकेको लुकी छ यता आऊ देख्यो मलाई, लुके लुकी गर्छ यार, बाटो भन्ने त काटेर जान्छन् मान्छेले।
म एक बाटो छोडिदिएँ नि त नि,
धेरै समयपछि चाहिँ दिपक भाइ र मेरो चाहिँ सँगै ड्युटी पनि अस्ति सँगै पऱ्यो होइन, आज पनि सँगै छुट्टी पऱ्यो होइन। त्यही भएर चाहिँ आज बाहिर निक्लिँदा भनेको त आमामामा यो गर्मी चाहिँ ओहो खतरा गर्मी छ त यार है।
हामी उतातिर घुम्दा पारामा
त्यही छ, हामी औचनतिर जान्छौँ, अलिअलि सामानहरू किन्छौँ होइन। त्यही हो गाइज होइन, रोमानियाको यस्तै हो। 24 घन्टा ड्युटी गरेँ, एक दिन त सुतेर भर्खरसम्म सुतेर आयो होइन। त्यही पनि
सामान किन्न पर्ने भएको हुनाले
दिपकले खानासाना बनाएर उठाएर बल्ल उठेको होइन। अनि अब यस्तै छ। अनि के छ त नि घरतिर बुहारीले केही भन्छ, यो भिडियोबाट सन्देश पठाउँछ?
सब ठिक छ दाइ। अब के भनौँ र खोइ,
ठिक छ, के गरिछौ भन न, के भन्छु ल, माया गरेर ल भन त ल।
ए राम्रोसँग बस्नु होला, बस्दा गरे खाऊ है।
बुहारी बस्ने होला होइन, तिमीले ल बुहारीले के भन्छौ के गर्दाखेरि ल बुवा
अब आमालाई के राम्रोसँग बस पियारी। अब म यहाँ दुःख सुख पैसा महिनाको ठेलेकै छु, पैसा हालेकै छु। ओहो
ल हामी सन्चै छौँ, हामी दाजुभाइ सन्चै छौँ होइन। हामी अरू चारजना छ, सन्तोष छ, ऋषि छ, हामी दिपक, म, हामी यता सन्चै छौँ होइन। एकदम हामी सकुशल काम गरिरहेछौँ होइन। उनीहरू दुईजना दिपक र ऋषि चाहिँ ड्युटी गइरहेछ, हामी चाहिँ आज दाजुभाइको मात्रै छुट्टी परिरहेछ। त्यही हो, अब कहिलेकाहीँ यो पसलतिर जानुपर्छ।
सुस
अलि पछि पैसा कमाएपछि यो गाडी किन्ने हो होइन। हामी यस्तै छ, सङ्घर्ष चलिरहेछ होइन। अब यस्तै छ गाइस, अब यस्तो छ होइन औचनको मार्केटमा। जस यहाँ त एसी चलिरहेको, चिसो छ है,
एकदम चिसो छ नि भाइ, अन्त सेतो भएर हुन्छ नि उतिर त।
यस्तो छ होइन। ल
अब हामी आज चाहिँ धेरै सामानको अनुमान गर्छौँ।
ल हेर्न सक्नुहुन्छ यो औचनको मार्केट हो होइन। यता औचन आउनु, यो भित्र पसलमा एकछिन।
ए चिसो नि यो यहाँ यो
पेपको यहाँ छौँ हामीहरू होइन। यो भित्रबाट पसल कपडाहरू यसो हेर्नुपर्छ। हामीहरू चाहिँ यो औचनभित्र, औचनको मार्केटभित्र जान्छौँ होइन। यो पसलभित्रबाट हामी निक्लिसक्यौँ होइन। सामान चाहिँ खासै किन्निएन, हामी चाहिँ सब्जी सब्जी किन्छ होइन। अब यस्तै छ।
यस्तो खाले भन्नु नै हो, यस्तो खाले लान नि हल्का सजिलो हुन्छ नि त।
यस्तो खाले। ल हामीहरू चाहिँ कफी हेर्दैछौँ होइन। यत्रो आइटम कफीहरू छ। ल गाइजहरू है, यता चाहिँ ब्युटी प्रोडक्ट, सबै ब्युटी सम्बन्धी लेडिजहरूको कस्मेटिक आइटम है। यो पनि कस्मेटिक आइटम रहेछ होइन। यो चाहिँ पुरै अब टिस्युहरूको लागि होइन। यो पनि बच्चाहरूको टिस्युहरूको लागि। यो चाहिँ यता चाहिँ बच्चाहरूको लगाउनेहरू है। ए यता पनि आज हामी दाजुभाइको खत्रै सपिङ भइरहेछ होइन। सपिङहरू गर्दैछौँ। के के सपिङ गऱ्यौँ रे?
हामीले जुत्ताहरू गऱ्यौँ, एउटा पङ्खा अर्डर गऱ्यौँ, त्यसपछि हामीले एउटा
यता छ होइन ग्लासहरू। यो चेयर लैदिनु त छोराले, घर लैदिनु त छोराले ट्याच्च पढेर बसेर पढ्थ्यो कि यार।
बसेर पढ्थ्यौँ।
यो रहेछ, ठिक्कै रहेछ नि त यो छोराको लागि।
बस्थ्यो दाइ, हाई दाइ
आमा कस्तो कम्फर्टेबल रहेछ यार।
अनि धेरै महँगो नि रहन्छ, त्यही नेपाली 3200 जति पर्दो रहेछ।
त्यो खासै त महँगो होइन नि त, त्यसलाई महँगो भने आउ सिराको 100 रुपियाँ आयो
अब हामीहरू सिरानी यो टक्क लगाएर फाइबरको।
फाइबरको।
ल गाइजहरू है, टमाटर केटा हो, कस्तो कस्तो टमाटर आयो नि। आमामा, सिधै 2 किलोको टमाटर छ यार। ए टमाटर पनि आमामा कस्तो कस्तो हुन्छ हौ टमाटर पनि यार। ए यो हेर त, यो आज कता गयो? ए आमामा, यता हेर है, यता यता। ए गाइस टमाटर टमाटर। अर्को के देखाइदिन्छु है म। ए आरू आरू बखरा केटा हो, कस्तो छ यो। ओ my God, यो आरू 9 रुपियाँ केजी, 10 रुपियाँ, 10ले त महँगो छ हौ, स्याउभन्दा महँगो हुँदो रहेछ हौ। यता यो पनि आरू हो यो। ए आरू। मेरो प्रिय प्रेसी कता गयौ तिमी? यता रहेछ।
हेलो हेलो, म त झोले हो नि त भाइ, म त यस्तो होइन जो
के खानु नि अनि?
म हेर्न आएको। म पहिला घरमा मान्छे सोध्ने के त के अनि भनेर।
यता मलाई खिचाउनु लागि बहुत चिल्लो हुँदो रहेछ यार।
ओहो कता हो गाउँले दाइ? आमामा घर जाने सपिङ गरेको बुढाले जुत्ता नयाँ लार लगाएर।
ल आज हामी दाजु भाइ को छुट्टी पनि लगभग लगभग भ्याइन लाग्यो है। यो ओरियो बिस्कुट दियो अरे। ए होइन, यो त ओरियो त रहेछ, दारे रहेछ नि त। दारे बिस्कुट केटा हो, दारे बिस्कुट। अनि यता के छ?
के हो यो?
बिस्कुट रहेछ कस्तो यो त चक्लेट के भित्र।
त्यो पग्लन्छ होला कि मानो केक जस्तो दाइ, केक जस्तो है।
कति रुपियाँको हो?
खासै महँगो होइन नि, 10 रुपियाँ महँगो होइन कि यो त।
10 रुपियाँ हो होइन?
यता के उता यता यता।
त्यहाँ चक्लेट छ कि यता हेर न। यो चक्लेट हेरेर कस्तो हुन्छ यो?
ए हे
22-22 रुपियाँ छ यहाँ।
महँगो होइन नि त यो, तर यो त गिलो हुन्छ नि त, गिलो हो।
खासमा ल यहाँ त्यस्तै बिस्कुट त हो,
ओ दाइ यो के हो यो?
त्यो चक्लेटै हो।
बुढो
यो हेर, यो चक्लेट त कस्तो हो कस्तो हो।
बा काटाबाट फुट्दैन त बुढै, अघाउँछ काटाबाट फुट्दैन।
किटक्याट। यस्तै छ हामीहरू अलिअलि आज शनिबार छुट्टी हामी दाजु भाइ को, अलिअलि हेर्दैछौँ है। गाई चक्लेट ए
अलि यस्तो दाइ ताला हाले विदेशी जस्तो हुन्छ नि।
उ त्यो छ त्यो विदेशी जस्तो
हो यो चक्लेट लानु त
31 रुपियाँ रे मुला। अनि
जम्मै 31, त्यो पैसा होइन नि त।
पैसै होइन है।
या।
यता हामी दिपक भाइ र मैले चाहिँ गरिसक्यौँ होइन, बिलसिल तिरिसक्यौँ। लगभग लगभग 100-100 रुपियाँ बराबरको सामान ल्यायो होइन। लगभग लगभग 3000 नेपाली बराबरको एक दिनको कमाइको पैसा चाहिँ हामीले सपिङ गरेर भ्याइसक्यौँ होइन।
यो पैसा
यो पैसै होइन हाम्रो होइन, त्यो एक दिनको कमाइ त नभनौँ, झन्डै झन्डै त्यति चाहिँ सक्यो होइन। अब यस्तै छ। यता यस्तो सानो सानो पसलहरू नि हुन्छ होइन। यता यो भयो, यता सानो सानो यो पसल भयो होइन। यता सानो पसलहरू पनि छ होइन। यता ठुलो एकदम ठुलो सबथोक पाउने चिज छ होइन। अब यता यो मकै भुटेर मकै पोलेर उसिनेर खाने ठाउँ पनि यस्तो छ। हामी चाहिँ बाहिर बसेर अलिकति सामान उहरू खाएर जान्छौँ होइन। अब फ्युचर प्लानिङ छ हाम्रो, यो दाजुभाइले यो पछि किन्छौँ होइन। फुडकार्टबाट सेभिङ गरेर, सेभिङ गर्दा गर्दा फुडकार्ट हुन्छ अरे क्या। यो एरिया रेस्टुरेन्ट एरिया हो होइन, यो चाहिँ रेस्टुरेन्ट एरिया हो। यो चाहिँ अगाडि बस्ने खाने, यो अगाडि रेस्टुरेन्ट छ, त्यहाँ रेस्टुरेन्ट छ होइन। सानोतिनो सानो पसलहरू पनि छ त्यहाँ रेस्टुरेन्ट एरिया। यता यो यहाँ चाहिँ पिज्जा हट छ। हामी चाहिँ बाहिर बस्छौँ र यसो रेडबुल सेडबुल अब केराहरू लिएर आएछौँ होइन, हामी त्यो खान्छौँ। त्यसपछि हामी रुममा जान्छ गाइजहरू होइन। यही हो हामी दाजुभाइको। आमामा के हो बाहिर त पुरा अप छ त यार। ओह कता गर्मी छ त यार। यहाँ पिज्जा हट छ होइन। हामीहरू ऊ त्यहाँ बस्छौँ के। ऊ यहाँ टिभी छ, अब मान्छे बस्ने खाने ठाउँ छ। ऊ त्यहाँ ऊ यहाँ गएर बस्छौँ हामीहरू होइन। ए मान्छेहरू हिँडिरहेछ। आज के बारे अलिक बुधबार भएको कारणले गर्दा खासै त्यति धेरै भिडभाड छैन होइन। यस्तै छ गाइजहरू है, यस्तै हो। ओ my God, चर्को घाम।
Extraordinar, cu 1-0 după un gol remarcabil făcut de albanezi, cei care au avut nu doar golul, ci și marile.
ओइ मासाले। ए बाहिर बस्ने यस्तो रमाइलो चिल पारामा होइन। के भएको शीतल छ गाइजहरू। हामी चाहिँ यहाँ बस्छौँ होइन। दिपक तिमी यहाँ बस न।
UEFA Euro 2024.
यस्तो रमाइलो छ। यहाँ एकदम ठुलो डिस्प्लेमा टिभीहरू देखाइरहेछ कि यहाँबाट ऊ फुटबलहरू चलिरहेछ, त्यो एकदम ठुलो डिस्प्ले छ होइन।
Coca-Cola.
यसमा यस्तो छ। अब हामीहरू चाहिँ कोसेली निकालेर ल।
अब निकाल्दा मेरो पैसा नि।
यहाँ हामी अब कोसेली खोल्दैछ है दिपकले। आमाहरू छ, हामी सपिङ गरेर आइयो होइन। एक झोला लगायो। आमा
यो त कहिले फाट्दैन नि त, यो त सानो हुन्छ अरू दियो।
Doamnelor și domnilor, vă vorbește capitanul România în fotbal.
यस्तो छ, पुरै हरियाली बनाइरहेको छ कि यस्तो यस्तो पुरै बसेर खाने होइन। वरिपरि चाहिँ यस्तो पुरै धोपी सल्लाहको बेर्नाहरूको उहरू राखेर यस्तो डिजाइन गरिरहेछ होइन।
Celor de povești de o viață.
ल हामीहरू चाहिँ ल चेस चिसो
Pentru tot ce durează, ridicați paharul de statornic de la mult la
यस्तै हो। हामी दाजुभाइको दिनहरू यसरी बितिरहेछ होइन। आज भोलि फेरि उसको छुट्टी छ, मेरो फेरि ड्युटी छ क्या, फेरि समस्या त्यस्तो छ। अब हामी खान्छौँ र रुममा जान्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। स्पेसल त खै खासै केही हुँदैन, हामी यसो त्यही डुलेको घुमेको मात्रै भिडियो भइरहेछ। म चाहिँ तपाईँहरूलाई चाहिँ अब खतरा खतरा भिडियोहरू, रोमानियाको इन्फर्मेसन भिडियोहरू चाहिँ बनाउने नै छु, त्यो पनि हेर्दै जानु होला भन्न चाहन्छु। हस् नमस्कार, bye bye, see you soon.
Returnează și tu ambalajele după fiecare meci. Uite.